Echoes of Parbat.
अर्को हाँगा लछि झर्यो चैते हुरीले, मनको खुसी रेटिदियो पापी छुरीले, मनको खुसी रेटिदियो पापी छुरीले।
अझै छेउमा बोल्नुहोस्। म त मेरो त छेउ हुँदैछ, म त टाढो हुन ठिक रहेछ क्या, किनभने मेरो त आवाजै त्यस्तो छ नि त।
Hello hello.
अलिकति छेउमा भन्यो तपाईँको त कस्तो हुन्छ पछि फेरि एडिटिङ गर्ने बेलामा चाहिँ, अनि होस्टको चाहिँ फेरि फेरि गेस्टको त्यो छैन अस्ति त्यस्तै त्यस्तै हुँदैछ। छोरा मान्छेको पनि टाढो भयो भने त अलिकति त्यस्तो हुँदो रहेछ।
इको बढी आउँछ, टाढादेखि अलिक इको भएर आउँछ। अनि सानो सानो सानो।
यसलाई चाहिँ मैले त्यो अलिकति डिपमा उयो गरेको छु।
हजुर
अन्त डिपमा उयो गरेपछि अब यस्तै हो पोडकास्ट, यो ब्याकग्राउन्ड केही पनि छैन, तर पनि अब त्यही छ। तपाईँ हाम्रो पहिलो भेटघाट
हजुर।
युकेको बसाइ अलिक ग्रस्त ग्रस्तै छ भन्ने सुन्छु, अलिक स्वास्थ्यले साथ दिएको छैन, के कसो छ तपाईँलाई?
युकेको बसाइ रमाइलो त रमाइलो होइन, अब यहाँको ठाउँ एकदमै राम्रो छ, एकदमै वातावरण पनि चिसो चिसो छ होइन, बस्न योग्य नै रहेछ अहिले चाहिँ। तर म बिचमा एकदमै उता गर्मीदेखि आएँ, अनि गर्मीदेखि चिसोमा आउँदा अलिकति स्वास्थ्यले चाहिँ साथ नदिँदो रहेछ।
ए गर्मी भन्नाले नेपाल कहाँ बस्नुहुन्छ
नेपालमा काठमाडौँ नै हो, तर काठमाडौँ पनि अहिले निकै गर्मी छ।
है?
हजुर।
काठमाडौँ कतातिर बस्नुहुन्छ अहिले तपाईँको? ठक्क अब फेरि घर भनिहाल्नु भने फेरि कोही पछ्याएर आउने पनि होला कि, फेरि तनाव हुन्छ, त्यही पनि।
काठमाडौँमा म त्यस्तो नहोला, काठमाडौँमा अनामनगर स्थितमा बस्छु।
ए जस्तै मैले अब यो पोडकास्टकै सुरुवातमा चाहिँ आज हाम्रो पहिलो भेट तपाईँ र मेरो होइन,
हजुर
एउटा इन्ट्रोडक्सन भन्नाले चाहिँ एउटा निरन्तर नेमाङ जुन चाहिँ पालम गाना गायक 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 भन्छ के भन्छ छोरी मान्छेलाई त फेरि सिङ्गर
हजुर। गायिका।
गायिका, सरी पालम गायिका, त्यसपछि पछि फेरि लोक पनि गायिका हुनुभयो होइन, सबैलाई समेटेर लाँदै हुनुहुन्छ।
हजुर हजुर।
आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ कसरी चिनाउनुहुन्छ?
म आफूलाई चिनाउँदा चाहिँ सर्वप्रथम त म दर्शकहरूको सामु चाहिँ पालमबाटै पुगेको।
हजुर
सुरुमा चाहिँ म नेपाली गीतै गाउँछु भनेर चाहिँ काठमाडौँ छिरेको थिएँ। तर यस्तो हुँदो रहेछ, हामीले काम गर्दै जाँदाखेरि एउटा वे होइन, अब आफूले जुन बाटोमा हिँडिन्छ त्यो एक्ज्याक्टली अब आफूलाई सुट हुने बाटो हुँदो रहेछ। जस्तै अब कतिपय कलाकारहरू अभिनय गर्दा पनि त आफ्नो आफ्नो एउटा एउटा किसिमले अभिनयले सुहाउँछ, सुहाउँदो कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर।
त्यस्तै मेरो पनि नेपाली गीतहरू पनि गाएँ, तर पछिल्लो समय एउटा अन्धङफुङ पालम गाउँदाखेरि चाहिँ धेरैजना दर्शक श्रोताहरूको सल्लाह सुझाव चाहिँ के आयो भने तपाईँको भोइस चाहिँ पालमै सुट हुने रहेछ, पालम गाउँदै राम्रो सुनिन्छ भन्ने खालको सरसल्लाह आएको हुनाले मैले चाहिँ धेरै जस्तो पालमै गाएको छु।
पालमबाटै, पालमको पालम गाऊ र गाउनुपर्छ र पालमकै हो तिम्रो भोइस र तपाईँ पालमको लागि नै जन्मिनु भएको रहेछ भनेर जुन दर्शकबाट आयो कुरा, यो आफूले ट्राई गर्दै गर्दाखेरि चाहिँ खास चाहिँ आफूलाई लागेको चाहिँ पालम नै गाउँछु भनेर हिँड्नु भएको हो कि वा तपाईँ कुनै एउटा आधुनिक गायककार बन्छु भनेर हिँड्नु भएको हिँड्दाखेरि चाहिँ?
हजुर हजुर। म गाउन चाहिँ आधुनिक गीत पनि गाउन सक्छु, तर त्यही त सुरुमा एउटा आधुनिक गीत रेकर्ड गरियो बरको हाँगा भन्ने।
हजुर, कति सालको कुरा हो यो?
त्यो पनि कति सालमा, 2-4 साल अगाडिको कुरा हो, लगभग लकडाउन चलिरहेको थियो भनौँ, त्यति बेलाको समय हो।
2004 साल।
अनि पछि अब त्यही क्रममा फेरि एउटा कस्तो भयो भने मैले मनु दिदी, आदरणीय गायिका मनु दिदीको पालमहरू धेरै सुनेँ है।
हजुर हजुर,
अनि त्यसभन्दा अगाडि अब गाउँघरमा पनि पालमहरू गाउनुहुन्थ्यो बुढापाका बुढीपाकी आमा बुवाहरूले होइन। त्यो पालमहरू अब गाउँमा त त्यो म्युजिक फिल्डभन्दा बाहिर गाउँदा अलगै सुनिन्छ, र पछि यता रेकर्डिङको क्रममा चाहिँ मनु दिदीले रेकर्ड गर्नुभएको पालमहरू सुन्दाखेरि अलगै सुनिने। अनि त्यही कुराहरू चाहिँ अब मध्यनजर गर्दाखेरि म पनि गाउन सक्छु कि सक्दिनँ भन्ने एउटा आफूमा जिज्ञासा थियो।
जिज्ञासा थियो।
अनि त्यो जिज्ञासा मेटाउनको लागि चाहिँ मैले आफैले पालम लेखेको थिएँ अन्तङफुङ।
अनि त्यसको भाका चाहिँ पहिले गाउँमा आमाले गाउनुभएको थियो एउटा मेलामा।
हजुर।
अनि त्यो भाका चाहिँ एकदमै दिमागमा गुन्जिराखेको हुन्थ्यो मलाई। अनि अब अरू भाका, अरूले गाइसकेको भाकालाई रेकर्ड गर्नुहुन्छ कि हुँदैन भन्ने पनि हुन्थ्यो। तथापि यो पाँच थरको भाका चाहिँ लगभग लगभग मनु दिदीले सबै नै गाइसक्नु भएको थियो होइन। अनि यसो सम्झिँदाखेरि त्यो भाका चाहिँ कसैले गाएको सुनेको थिइनँ। अनि त्यो भाकालाई रेकर्ड गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्ने एउटा त्यति बेला मलाई यो पालम चाहिँ हाई स्केलमा गाउनुपर्छ भन्ने ज्ञान थिएन। एकदमै लो स्केलमा गाएको छु, लगभग डी स्केलमा मैले गाएको छु। तैपनि अब दर्शक सामु पुग्यो, दर्शकहरूले रुचाइदिनु भयो, मन पराइदिनु भयो। त्यस पछाडि चाहिँ अब काम दिने मान्छेहरू पनि, दर्शकहरू पनि धेरैजना आउनुभयो। अहिलेसम्म उहाँहरूले काम दिइराख्नु भएको छ, पालामै गाइराखेको छु।
त्यस पालमले तपाईँलाई अगाडि बढायो।
हजुर
सुरुवात आधुनिक गाएर भए पनि जुन पालममा तपाईँ भिजिनुभयो, जुन पालम बुझेर तपाईँले पालम गाउन थाल्नुभयो।
हजुर हजुर हजुर,
यो पालम त हाम्रो अब लिम्बूहरूको त पुर्खौली होइन, कफी पनि खाँदै गर्नुहोस् भयो, कफी त बिर्सेला फेरि।
हुन्छ, ठिक छ।
पुर्खौली जुन पुर्खाबाट आएको, जुन हाम्रो बाउबाजेले गर्दै ल्याएको गानाहरू, एउटा भाकाहरू होइन, यसलाई चाहिँ तपाईँ हामीले अहिले मार्केटमा जस्तै इकोनोमिक तरिकाले आएको छ नि त, अहिले चाहिँ जुन म्युजिकमा भरेर आएको छ, पहिला म्युजिक थिएन होइन, एउटा च्याब्रुङको झ्याम्टाको तालमा बजिरहेको ती हाकपारे पालमहरू आज जुन म्युजिकमा आउँदाखेरिको भिन्नता र यसले चाहिँ मौलिकतालाई कसरी अगाडि बढाइरहेको छ वा तपाईँले कुन नजरले हेरिराख्नु भएको छ यो कुरालाई?
हजुर हजुर हजुर। पालम अहिले अब अघिल्लो समयको र पछिल्लो समयको चाहिँ के छ भने पहिले चाहिँ अब जस्तै शुभ कार्यमा होइन, अनि दुःखको कार्यमा जस्तै अब मिङमासाङमा भन्छ होइन हाम्रो भाषामा चाहिँ, त्यो सकेपछि चाहिँ अब त्यो घरमा चाहिँ नि अब मरो मृत्यु भएको सम्बन्धी के भएर कस्तो भयो भन्ने सम्बन्धी अर्को सोधखोज सबै गर्दाखेरि धान नाच्ने एउटा चलन थियो।
हजुर।
अनि यसमा विभिन्न तवरले पालम गाउन सकिन्छ। जस्तै अब तरुनी तन्नेरी भनौँ न, अहिलेको भाषामा भन्दाखेरि लप्केटा लप्केटी होइन, जहाँ चाहिँ नि उहाँहरू त्यो जमानामा अब अहिलेको जस्तो टेलिफोन थिएन, त्यति बेलाको जमानामा उहाँहरू चाहिँ नि एउटा ठाउँ विशेष ठाउँलाई चाहिँ तोकेर भाका राखेर त्यहाँनिर उहाँहरूको माया प्रीति साटासाट गर्नुहुन्थ्यो पालम मार्फत, मुन्दुम मार्फत होइन।
हजुर हजुर हजुर।
अहिले त फोन छ, अहिले हाई हेलो यताउता सबै होइन, त्यति बेलाको जमानामा त्यस्तो। अनि यसको सुरुवात चाहिँ अब धेरैजनाको आफ्नो आफ्नो व्याख्या विश्लेषण छ होइन, तर अब हामीले गाउँघरमा सुन्दै ल्याएको चाहिँ यसको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ अब पूर्वमा होइन, सुरुवातमा पहिले त अब अन्न बाली थिएन भन्थे होइन, सुरुमा चाहिँ चराले नै लिएर सुरु भएको अन्नहरू उब्जाउन थालिएको भन्ने कुरा पनि छ।
हजुर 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 छ।
कतिसम्म वास्तविक हो त्यो हामीलाई थाहा छैन, सुन्नेको भनौँ।
बाउबाजेले सुनाइएको सुनिएर आइयो।
हजुर अनि त्यसरी नै अब अन्नबाली बढाउँदै लाँदाखेरि पछि पछि अब अन्नबालीहरू पनि बढाउँदै धेरै धेरै खेती गर्दै थाल्नुभयो होला होइन।
हजुर हजुर।
अनि त्यसै क्रममा चाहिँ पछि फेरि अब चराचुरुङ्गीले नै खाने हो होइन, जङ्गली जन्तुहरूले नै खाने हो। त्यो क्रममा चाहिँ अब अन्नबाली भित्र्याउने समयमा त्यही चरालाई खेदाउने, हाहा हो गर्ने होइन, त्यही हाहा होलाई चाहिँ एउटा सङ्गीतमय एउटा लयबद्ध तरिकाले चाहिँ सुरुवात गर्दै ल्याइएको हो भन्ने पनि अब एउटा व्याख्या गरिएको छ होइन।
ए, व्याख्या गरिएको छ।
तर अब त्यो जहाँसम्म मलाई लाग्छ होला पनि, किनभने एउटा बोली, एउटा बोल्ने बाटोलाई त एउटा सङ्गीतमा ढाल्दै ल्याउँदै एउटा गीत बनाउने त हो होइन।
योको मतलब चाहिँ पालम चाहिँ एउटा हामीले हाम्रो मनको कुरा व्यक्त गर्ने एउटा शैली पनि भयो।
हजुर शैली। हजुर
र अब तपाईँ पनि एउटा लिम्बू नै हुनुहुन्छ, नेम्बाङ भनेपछि होइन।
हजुर हजुर
अघि तपाईँले सन्दर्भमा ल्याउनु भयो एउटा ठट्टा गर्दै रेला गर्दै अब तन्नी तरुनी, हजुरको बेलामा कस्तो थियो?
हजुर। हामी हुर्किँदा त सकिसकेको थियो, द्वन्द्वकाल थियो।
ए,
हामी अब 9 वर्ष 10-11 वर्षको हुँदाखेरि देशमा द्वन्द्वकाल मचिरहेको थियो।
कहाँ हुनुहुन्थ्यो तपाईँ?
म गाउँमै थिएँ, पाँच थर।
पाँच थर है।
हजुर।
द्वन्द्वकालले कतिको असर गर्यो?
असर त बिल्कुलै गर्यो, किनभने राम्रोसँग स्कुलमा गएर पढ्न पनि पाइँदैन थियो, किनभने कहिले
हजुर।
बैठक हुने, कहिले के कहिले कहाँ स्कुलबाट नै लगेर कता नारा जुलुस लाउन लाने होइन। हामी मसिनै थियौँ बच्चा, हामी बच्चाले के जानेको हुन्छौँ र नारा लाउनलाई पनि। त्यो जे भन भने त्यही हात उठाउँदै हिँडिन्थ्यो, चिसोमा कुदाउनु हुन्थ्यो, एकदमै धेरै असर त हुन्थ्यो। बेला बखतमा अब खेतीपाती सकेर स्कुल जाने अवस्थामा पनि त्यस्तो थियो, स्कुलमा पढ्न पाइँदैन थियो, एकदमै प्रभाव पारेको थियो।
हिजोको त्यो सम्झिँदा र आज यो अहिलेको बच्चाहरू हुन्छ नि, हिजोको त्यो सम्झिँदा रिग्रेट केमा लाग्छ तपाईँलाई?
हजुर, रिग्रेट त अब यस्तो कस्तो लाग्छ भने अहिलेको बालबच्चाहरूलाई चाहिँ एकदमै जबरजस्ती स्कुल जाऊ फकाएर होइन, त्यो छ।
हजुर।
त्यति बेला हामी स्कुल जान्छु भन्दा पनि लगभग जान पाइँदैन थियो। अब वस्तुभाउ मेलापात सकेर सबै कामहरू सकेर चाहिँ जानु पाइन्थ्यो। अहिले त्यो काम छैन बच्चाहरूलाई होइन,
अहिले काम छैन, अहिले मोबाइल मात्रै छ, ट्याब मात्रै छैन।
मोबाइल छ एकदमै, त्यति हो।
हजुरले रचना गर्नुभएको कुनै पालम होइन गुनगुनाउन मैले आग्रह गरेँ भने हजुरले प्लिज त्यसलाई गुनगुनाइदिनुहोस् न मेरो लागि र अनि हाम्रो दर्शकवृन्दको लागि पनि।
हजुर, एकदमै। मैले रचना गरेको, शब्द कलेक्सन गरेको पालमहरू छन त धेरै नै छन्, तर सबैभन्दा पहिले त अब दर्शक सामु कुन मार्फत पुगेको छु होइन, त्यही नै गुनगुनाउन चाहन्छु, किनभने मेरो यो परिचय पनि हो होइन।
हजुर। हजुर हजुर।
जुन चाहिँ दर्शकको मन मस्तिष्कमा दर्शकहरू सामु पुग्ने, आज यो युकेको ठाउँसम्म सायद त्यही पालमले गर्दा म आइपुगेको होला जस्तो लाग्छ।
अभियसली।
त्यही भएर त्यो पहिलेको कुरालाई बिर्सिन चाहन्न, म त्यही कुरालाई दोहोऱ्याउँछु।
हजुर।
यो मेरो पहिलो सिर्जना होइन, दर्शकहरूले अत्यन्तै माया गरिदिनु भएको छ। यस्तो छ, घाँटी अलिक खुलिया छैन।
सङ्गीतको त्यही त एकदमै thank you so much. सङ्गीतको कुनै पनि भाषा हुँदैन, कुनै पनि भन्छ, त्यो सत्य जस्तो लाग्छ।
हजुर हजुर
मैले बुझ्नु त बुझिनँ, यो पर्वतीय भाषामा सर्ट फर्म भन्दा चाहिँ होइन के भन्दै हुनुहुन्छ यसमा पालममा?
हजुर। यो चाहिँ अन्दमफुङ भनेको एउटा बाबरी फुल होइन, बाबरी फुल फुल्यो बाटैमाथि, यो धरती अनि माटैमाथि, त्यहाँदेखि अरू शब्द जोडिएको छ होइन।
बाबरी हो है। भनेपछि त यसलाई नेपालीबाट पनि उर्था गर्नुपर्छ त साह्रै राम्रो हुने रहेछ नि त।
सकिन्छ, सकिन्छ। अनि मङ्सिरे महिना बाली है पाक्दा, यसरी हामी भेट्यौँ उता भनेर शब्दमा व्याख्या गरेर लगिएको छ।
तपाईँको आफ्नो लेखाइ भनेपछि माया प्रेम बस्यो बसेन त्यो जमानामा?
हजुर, माया प्रेम त त्यति बेला हामी हुर्किँदै गर्दा भन्दा पनि म सानैमा, सानो उमेरमै बिहे गरेर गएको, अनि खासै त्यस्तो चक्कर चाहिँ भएन मेरो माया प्रेम गाँसिएन।
माघी विवाह हो।
माघी बिहे पनि होइन। हामी चाहिँ यो पूर्वमा चाहिँ कस्तो चलन छ भने चाडपर्वमा, दसैँ तिहारमा अथवा माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति पाहुना जाने चलन छ नि, तपाईँहरूको खोटाङतिर छ छैन?
हजुर,
हुनुपर्ने।
हुनुपर्ने छ। म फेरि खोटाङमा हुर्किनँ नि, म यता झापातिर हुर्केँ।
अनि त्यो हजुर, ए ए ए त्यही भएर थाहा छैन। गाउँघरमा चाहिँ त्यसरी पाहुना जाँदाखेरि चाहिँ भरिया जाने चलन छ क्या।
अस्ति निम खापुङ हाम्रो मामाजीले पनि कुरा गर्दै हुनुहुन्थ्यो यो कुरामा।
हजुर, अनि कोसेली भारी बोकेर जानुपर्ने हुन्थ्यो भरिया। त्यति बेलै नै बिहे भएको हो, लगभग त्यसरी नै अब सानै उमेरमा बिहे भयो।
यो सानै उमेरमा बिहे भयो, बिहे भएपछि तपाईँ गीतमा लाग्नुभयो।
म धेरै पछि यो चाहिँ कसरी म यो सेक्टरमा आएँ भने बिहे भयो, गाउँमै थिएँ, गाउँमै अब जेनतेन होइन, मेलापात, घाँस दाउरा, वन जङ्गल, त्यसरी नै धेरै समय बितिरहेको थियो। लगभग 8-10 वर्ष बित्यो। पछि मलाई गाउँमा चाहिँ अलिकति के भने यो मेरो मेरुदण्डको समस्या भइदियो। अनि यसको उपचार गर्ने क्रममा गाउँमा त अब सञ्जाल पनि त्यति धेरै चलाउने समय पनि हुँदैन, चल्नु त चल्थ्यो, समय हुँदैन थियो।
हजुर
अनि पछि यो मेरो ढाडको उपचार गर्नलाई म झापा झरेर 1 वर्ष जति बसेँ दिदीहरूको घरमा।
हजुर,
त्यति बेला सञ्जालबाट सुरु गरेको मेरो यो साङ्गीतिक यात्रा हो, आज यहाँसम्म आइपुगेको छ।
धेरै धेरै बधाई छ।
हजुर, thank you.
तपाईँको थेरापीले झन्डै 2 महिना 3 महिनाको थेरापीले ढाडको प्रब्लम पनि अलिकति सहज र त्यसको उपचारलाई चाहिँ राम्रो भयो भनेको मैले पनि सुनेको थिएँ।
हजुर हजुर, धेरै, एकदमै धेरै। हजुर,
नसुनिकन त अब यत्तिकै गफ गर्न पनि अलिकति अप्ठ्यारो हुँदो रहेछ, केही न केही चाहिँ हामीले बुझ्नै पर्दो रहेछ।
हो, हजुर,
म कोसँग बोल्दैछु, पाहुनालाई नबुझिकन पाहुनालाई त्यत्तिकै घरभित्र छिराउन पनि नमजा लाग्दैन।
हो, एकदमै।
अहिलेसम्म युके कतिचोटि भएछ आउनुभएको? युके पहिलोचोटि युके।
पहिलोचोटि आएको सर। हजुर
युकेको यहाँ आउनुको एउटा पक्कापक्की हुन्छ नि त रिजन तपाईँले भन्नुभयो भने।
हजुर। अब रिजन त यही हो, नर्मली भिजिटै हो होइन।
नर्मली भिजिट।
अब त्यही हो, हामी अब एउटा कलाकार एउटा सपना बोकेर आइन्छ युकेमा जाने होइन, घुम्ने डुल्ने, अनि प्लस पोइन्ट त त्यही नै हो, तपाईँ हामीले नबुझेकै कुरा होइन।
हजुर, होइन यस्तो हुन्छ, युके बाहेक अरू कतिवटा कन्ट्रीहरू यो साङ्गीतिक अभियानमा जस्तै साङ्गीतिकको रूपले हिँड्नुभयो?
युके अलावा म हङकङ मात्रै पुगेको छु।
ए भनेपछि यो
हजुर, यो जो दोस्रोपल्ट हो।
दोस्रोपल्ट चाहिँ दोस्रो कन्ट्रीमा आउनुभयो।
हजुर,
हङकङ रमाइलो कि यता रमाइलो?
रमाइलो यस्तो हो, यो मान्छेको मनस्थितिमा भर पर्छ जस्तो लाग्छ। रमाइलो चाहिँ कस्तो भने हामी फ्रेस छौँ भने जता पनि रमाउन सक्छौँ है।
हजुर
तर अब कन्ट्री हङकङ पनि राम्रै हो, यहाँ पनि उत्तिकै राम्रो। यहाँ चाहिँ एकदमै शान्त वातावरण होइन। मलाई सुरुमा आइपुग्दा चाहिँ गाउँमा छु जस्तो फिल भयो। न यत्रो बाटोभरि गाडी हुँदा पनि गाडीको आवाज पनि नआउने, मान्छेको आवाज पनि नआउने होइन, एकदमै रमाइलो लाग्यो।
हजुर, तपाईँ गाउँघर भन्नुभयो, हुन त अब यहाँ हेर्दाखेरि ठुलो बिल्डिङ पनि छैन सिटी बाहेक होइन।
हजुर, छैन। हजुर,
गाउँघर भनेपछि आफ्नो गाउँघरमा फर्किँदाखेरि सबैभन्दा याद आउने कुराहरू
मलाई त अब सबैभन्दा धेरै याद आउने त अब बालापन हो होइन।
आजसम्मका?
त्यस पछाडि अब मेरो त प्यारेन्ट्स हुनुहुन्न, बुवा आमा हुनुहुन्न, धेरै आमाकै याद आउँछ।
हजुर, आमाको जस्तै आमा भन्दा भन्दा आफू आमा बन्नुभयो नि त,
हजुर,
जुन त्यो आमाले दिने स्पर्श र आफू आमा भएपछि छोराछोरीले पाउने आफूबाट स्पर्शमा के भिन्नता पाउनुहुन्छ?
भिन्नता त त्यही हो, अब आफूले आमाको माया नपाउँदा, बुवाको माया नपाउँदाखेरि कतिसम्म आफूलाई गिल्ट फिल हुन्छ होइन।
हजुर,
बच्चाहरूलाई पनि अब त्यस्तै होला, मैले उनीहरूलाई उत्तिकै माया गर्नुपर्छ भने झन् धेरै स्नेह बढेर आउँछ, ममता बढ्छ।
आमालाई सम्झिँदा चाहिँ सबभन्दा विशेष उहाँको के के कुराहरू चाहिँ याद आउँछ?
उहाँको त अब त्यही हो, बाहिर ठक्कर खाएर आउँदाखेरि लुक्ने छहारी भनेकै आमा हुनुहुन्छ होइन।
हजुर,
अब जे जस्तो भए पनि बाहिरदेखि ठोकिएर आउँदाखेरि धपधपाउने, सुमसुमाउने, हिम्मत दिने आमा नै हुनुहुन्छ। त्यही भएर त्यस्तै कुराहरू धेरै याद आउँछ।
जुन आमाले दिनुभएको त्यो साथ तपाईँमा कति साल हुनुहुन्थ्यो?
हजुर, म लगभग 19-20 वर्ष।
बिहे गरिसक्नु भएको थियो भनेपछि त धेरै बच्चामा बिहे गर्नुभएछ त, बाल विवाह।
हजुर, म 16 वर्ष
अहिले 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 हुने भने तपाईँलाई त नि पुरा केस लाग्ने रहेछ त।
लाग्ने खोइ लागेन त्यति बेला। त्यति बेला पनि लाग्थ्यो सहर बजारतिर त, अब गाउँमा होइन, गाउँमा केस गर्ने मान्छे पनि हुँदैन।
हजुर, के भनेर चाहिँ आयो त तपाईँलाई लिन?
होइन, अब त्यो यस्तो भयो, हामी पाहुना जाने घर र मलाई राखिएको घर नजिकै हो।
हजुर
अनि पाहुना छुटिने दिन, हिँड्ने दिनमा चाहिँ यस्तो भएको थियो। त्यही घरमा चाहिँ नि गाउँमा चाहिँ कस्तो छ भने पाहुना आएको मान्छेहरूलाई अरू छिमेकीहरूले पनि खाजा खुवाउने चलन हुन्छ।
हजुर
अनि त्यही क्रममा चाहिँ हामी पनि त्यहाँनिर चिया खान गएका थियौँ। पाहुनाहरू सबै लिएर जानुभएको थियो, लगियो, बसियो, चिया खाइयो।
हजुर।
अनि जब अब हिँड्ने बेलामा चाहिँ त्यस्तो कुराकानी पनि भएन, बिहे हुँदैछ भन्ने कुरा पनि। म त सानै, म कसैको बोली फर्काउन सक्ने स्थितिमा थिइनँ। अनि त्यति बेला चाहिँ त्यहाँ घरमा चाहिँ अलरेडी तयारी रहेछ होइन, अलरेडी तयारी रहेछ।
अब छोप्ने भन्ने कुरा।
त्यहाँनिर अब लगनको लागि दियो बत्तीहरू सुरु भइसकेको थियो, यताउता सबै सुरु, सबै अलरेडी तयारी रहेछ। अनि पछि म ढोका नागेर निस्किँदाखेरि चाहिँ जानु हुँदैन, अब राम्रो हुँदैन भनेर भन्यो। अनि म त अब के भने के भने, किन र के भएर भनेर त्यति चाहिँ सोध्न सकेँ।
हजुर
अनि त्यतिकैमा मेरो नन्दहरू पनि मभन्दा जेठी जेठी नै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई झ्याप्झुप पक्रेर लगनमा राखिहालेको।
हजुर।
रमाइलो छ।
त्यो बेलाको त्यो तरिकाले भएको एउटा विवाह गर्ने चलन र आजको विवाह गर्ने चलन तपाईँले देखिरहनुहुन्छ, त्यसमा रमाइलो त्यो बेला मान्नुहुन्छ कि आज मान्नुहुन्छ?
हजुर हजुर। त्यति बेलाको विवाह अब के भन्ने, म केटाकेटी थिएँ होइन, म आफूलाई म बिहे गरेको छु भन्ने पनि हुँदैन थियो।
हजुर।
खेल्थेँ, काम गर्थेँ, नन्ददेवरहरूसँग खेलिन्थ्यो। म फेरि अहिलेसम्म पनि बालापन, त्यो बचपनको त्यो चकचके उमेर अहिलेसम्म जाँदैन कि।
के खेल्नुहुन्थ्यो?
म त्यस्तै, अब उनीहरूले जिस्काउँथ्यो, म कुर्थेँ त्यस्तै।
बिहे गरिसकेर नि त्यो खालको हुन्थ्यो होला।
हजुर। अब गाउँ यता घरको कान्छी होइन, श्रीमान चाहिँ अब बिहे गरेको 3 महिना 4 महिनामा बाहिर जानुभयो।
श्रीमान?
अनि श्रीमान चाहिँ मभन्दा 7-8 वर्ष जेठो हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ अब लक्का जवानै हुनुहुन्थ्यो, म चाहिँ केटाकेटी थिएँ। अनि त्यसरी नै बसियो।
ओके, जसरी त्यो जुन बेलामा तपाईँको विवाह भयो, विवाहपछि घरकोले के भने? घरको आमा बाबाले के भन्नुभयो त?
घरको यता मेरो आमा बुवा
हजुर।
केही भन्नु भएन, दाईहरू हल्का अलि रिसाउनु भयो। अब हुन त म केटाकेटी मान्छे होइन, तर पनि अब हाम्रो चाहिँ कस्तो छ भने गइसकेको चेलीहरू फर्काउनु हुँदैन भन्ने पनि उहाँहरूको हिसाब होइन। अनि सायद फर्काउनु भएको फर्किन्थ्यो होला त्यति बेला, मलाई त के थाहा,
थाहै नभई बिहे भयो होइन त?
थाहा नभई।
यो पनि एउटा नयाँ अनुभव।
हजुर,
कतिजना नानी हुनुहुन्छ अहिले?
मेरो दुईवटा, हजुर, छोराछोरी।
दुईटा छोराछोरी। ओके, त्यही अब नानीहरूको जस्तै आमाले त अब समयमै बित्नुभयो होइन, जुन आमाको माया र अहिले आमालाई यो कुराहरू आफ्नो आफूले गरेका कुराहरू सुनाउनु पाउँदाको त्यो पाउँथ्यो, पाउनु पाए हुन्थ्यो भन्नेहरूमा होइन, आफ्नो सपना पुरा भएको, नदेखेको सपना पनि म पुरा हुँदैछु भन्ने कुरा आमासँग सेयर गर्नु पाए हुन्थ्यो भन्ने कुराहरूमा कतिको मिस गर्नुहुन्छ यो कुराहरू?
हजुर हजुर, एकदमै त्यो मिस हुन्छ, किनभने अब हामी केटाकेटी हुँदै उहाँहरूले गाइराख्नु भएको कुरा होइन, उहाँहरू त्यो पलमा रमाइलो गरिराख्दा हामी त्यो यो पालम हातपारी ख्याली याद गरिँदैन थियो। अनि अहिले मलाई के लाग्छ भने यस्तो कुराहरू, यस्तो कामहरू गरिरहेको छु, यही कुरा मेरो आमाले देखाउन पाएको भए, यो कुराहरू हाम्रो आमाले अनुभूति गर्नु पाउनु भएको भए कस्तो हुन्थ्यो हुन्छ। अनि अहिले पनि कतिपय भिडियोहरूमा बुढीपाकी देख्यो भने मलाई आफ्नो आमाको झल्को लाग्छ धेरै।
फोटो छ
छैन फोटो भिडियो केही छैन।
त्यो बेला?
थियो, फोटो खिच्ने चलन थियो, छन त थियो, तर सबै कता कता के के भयो खै, फोटोहरू एउटै छैन,
हजुर। अब सम्झनाको डायरीमा मात्रै रहने भयो फोटोहरू।
सम्झनाको डायरीमा मात्रै हो।
अब यो फादर्स डे मदर्स डे भन्नुहुन्छ होइन, औँसी पूर्णे के भन्नुहुन्छ, के माता औँसी पूर्णे के भन्छ होइन?
हजुर। अब यो चाहिँ मलाई के लाग्छ भने म त्यति मान्दिनँ, किनभने औँसीमा पूर्णिमा मात्रै आमा बुवाको मुख हेरिँदैन, किनभने उहाँहरू भनेको भगवान् हुन् हाम्रो, होइन।
हजुर।
उहाँहरू जहिले पनि हाम्रो मन मस्तिष्कमा हुनुहुन्छ, मनको मन्दिरमा सजिएको हुन्छ। जति बेला दर्शन गर्न मन लाग्यो आफूलाई त्यति बेला सम्झिने हो,
आमा र बाबालाई पुज्नुलाई चाहिँ कुनै एक दिनले पुग्दैन क्या जस्तो लाग्छ मलाई पनि।
पुग्दैन एकदमै। हजुर
तर यो चाहिँ ट्रेन्डिङमा आयो यस्तो कुराहरू होइन।
हजुर
यो कस्तो भने जुन अहिलेको जमाना र पहिलेको जमानामा तपाईँले हेर्नुहुन्छ नि, पहिला तपाईँ हाम्रो, मैले पनि अलिअलि छुएँ, धेरै त छुइन पाइनँ, त्यो पनि त्यो बेलाको अर्ग्यानिक एउटा मानवतादेखि लिएर होइन, खानेकुरादेखि लिएर हरेक कुराको हाम्रो सामान्यपट्टि हामीले घरमा युज गर्ने चिजहरू अर्ग्यानिकै थिए, अर्ग्यानिकै थिए।
हजुर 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 हो एकदम
जुन त्यही हाम्रो बाजेहरूले बाबाहरूले जुन त्यो बाँसबाट बनाएका कुराहरू होइन, जुन त्यो घोचाबाट बनाएको कुराहरू, जुन त्यो घाँसबाट बनाएको कुराहरू, डोरीहरू, धागोहरू होइन।
हजुर।
र अहिलेको हेर्दाखेरिमा चाहिँ तपाईँहरूलाई चाहिँ के जस्तो लाग्छ, यो बनावटी चिजमा मान्छेहरू रमाउन थालेपछि अलिकति आत्मीयता घटेको?
अहिले सबै कुरो कृत्रिममा होइन, प्रकृतिले दिएको कुराहरू सबैले नकार्न थाले, सबै त्यो कृत्रिम कुरा बनाएको चिजहरूमा रमाउन थालियो। अब मानिलिउँ होइन, गाउँघरमै पनि अब अहिले त्यत्रो बारी खेती छ र पनि प्याकेटको चिजहरू युज गर्नुहुन्छ। त्यहाँ जति पनि अर्ग्यानिक छ होइन, खानेकुरादेखि लिएर प्रयोग गर्ने सामानहरूदेखि लिएर सबै अर्ग्यानिक पाउँछ। तर पनि उहाँहरू बजारीय सामानमा एकदमै लोभिन्नुहुन्छ। बजारमा त बजारै भइगयो, किनभने त्यहाँ बजारमा त पाउँदैन, सम्भव पनि हुँदैन।
सम्भव पनि हुँदैन।
त्यसले गर्दाखेरि अब अहिले हामी विकासको क्रममा होइन, अब विकास भयो भयो भन्दा भन्दै हामी कहाँसम्म पुगियो, त्यो हामीले आफ्नो अस्तित्वलाई नै बिर्सिसकेको जस्तो लाग्छ।
म को हुँ भन्ने कुरा थाहा बिर्सिसकेँ होइन।
हजुर, त्यो नै बिर्सियो, हामी कहाँबाट आइयो भन्ने कुरा नै बिर्सिसकियो।
माटो भन्ने कुरा नाम मात्रै भयो, टेक्न गाह्रो भयो।
हजुर एकदमै एकदमै।
हिलोमा फलेको चिज खान मजा आयो, तर हिलोमा पस्न मजा आएन।
अहिले धेरै कुरो नाटकीय चल्छ। तपाईँको अब हेरौँ है, अब असार 15 आउनु आँट्यो नेपालमा है, खेतीपाती सबैले छोडिसक्यो।
हजुर।
तपाईँको टिकटकमा भिडियोमा देखिनलाई एक दिन त्यहाँ हिलोमा मोछिन जान्छन् एउटा धानको बिरुवा बेर्ना बोकेर होइन, सबै नाटकीय चलन सुरु भयो।
उसको त्यो लाइक धेरै आइदियोस् होइन, उसले हाउहाउ गरिदियोस्, ओहो भनिदियोस्।
हो, त्यही मात्रै लाइक कमेन्ट भ्युजको कम्पिटिसन सुरु भयो। त्यही भएर अहिले भिडियोमा देखिन्छ नि नाना किसिमको भिडियोहरू आउँछ होइन, त्यस्तै कुराले भ्युज पाइरहेको हुन्छ। फेरि जति पनि राम्रो कुरा छ नि त्यो कुराले चाहिँ भ्युज लाइक सेयर कमेन्ट पाएको देखिँदैन।
यो त्यो बेला मलाई अझै पनि याद छ, हाम्रो बाउबाजेले भनेको कलियुग आउँदैछ, कलियुगको अहिले त सुरुवात पनि भएको छैन, अब सुरुवात हुन्छ र अबको दिन चाहिँ आफ्नो आफन्त चिनिँदैन, आफ्नो आफन्त चिनिँदैन र नाङ्गिएर हिँड्छन् है समाज।
हजुर पक्कै पनि।
आज देखिन्छ।
हजुर,
कस्तो लाग्छ तपाईँलाई?
नदेखिएला भन्न सकिँदैन, किनभने देखि नै सकियो अब होइन।
होइन, देखिरहेको छौँ नि त।
बुढोपाकाहरूले भन्नुहुन्थ्यो पहिले कानले सुन्छ अरे, त्यस पछाडि आँखाले देख्छ, आँखाले देखेपछि आफैले भोग्नुपर्छ भन्थे। त्यस्तै नै अब सुरु सुरुमा अरे होइन, अरे भन्नुहुन्थ्यो। अब अहिले बिस्तारै आँखाले टाढा देखियो नि, पछि हाम्रै अगाडि आइपुग्छ त्यो कुरा।
सकेसम्म नकारात्मक चिजहरूले चाहिँ कुनै पनि जितेर नजाओस् भन्न चाहन्छु।
हजुर
मेरो चाहिँ आउनु नआउनु नेगेटिभ पोजिटिभ त चाहिन्छ हामीलाई, त्यो बेगर त हाम्रो यो संसारै बन्दैन, संसारै अधुरो छ।
सबै आउँछ। हो हजुर,
तर नेगेटिभले जित्यो भने चाहिँ यसलाई चाहिँ अनर्थ हुने सम्भावना हुन्छ भन्ने कुरा चाहिँ म बुझ्छु।
अनर्थ एकदमै।
सपना कतिको देख्नुहुन्छ?
सपना त अब देखिन्छ, तर सबै सपना पुरा हुँदैन। सबै सपनाले फल दिन्छ भन्ने पनि हुँदैन।
सपना आजसम्मको कुनै पुरा भएको?
सपना मेरो यो साङ्गीतिक सेक्टर सानैदेखि एकदमै रहर लाग्थ्यो मलाई नाच्न गाउनु भनेपछि। म सानोमा धेरै गीत गुनगुनाउने मान्छे, घरभित्र पनि चुलो चौका गर्दा पनि बाँकी राख्दिनँ थिएँ म।
सानोमा मलाई याद छ आमाले त धेरै गुनगुन नगर, तेरो भाग ठिक छैन भन्नुहुन्थ्यो।
आज
बिति पनि जानुभयो मम्मी।
हजुर,
तर पछि मैले बिहे गरेपछि चाहिँ यो सपना मैले बिर्सेको थिएँ, किनभने कुनै माध्यम थिएन, पारिवारिक झमेला होइन, व्यवहार सबै कुरो सँगाल्दा सँगाल्दै उमेर बितेको थाहा पाइएन। तर पछि मेरो संयोगवश मेरो यो एउटा नराम्रो कुरा पनि कहिलेकाहीँ राम्रै भएर आइदिँदो रहेछ। मेरो यो बिरामले गर्दाखेरि यो ठाउँमा पुगेको छु। एक किसिमले मेरो सपना पुरा भयो पनि भन्न मिल्छ।
आज जे छ त्यसमा खुसी हुनुहुन्छ?
म एकदम खुसी छु।
जुन कुरा कल्पना नगरेको कुरा आज गरिराख्नु भएको छ।
हजुर,
विदेश मान्छेलाई जानलाई धौधौ हुन्छ नि,
एकदमै।
त्यो इन्डिया जानु पनि मान्छेलाई कति त धौधौ हुन्छ नेपालदेखि होइन।
हो नि, हो। हजुर
तपाईँ समुद्र पारी, सात समुद्र पारी युके आउनुभयो, सात समुद्र पारी तपाईँ हङकङ जानुभयो, जुन चाहिँ हामी नेपाली भाषिक बस्तीहरूमा तपाईँलाई रुचाउनु भयो।
हजुर हजुर हजुर,
यो आज देख्दाखेरि तपाईँलाई आफूले आफूलाई गौरव मान्नुहुन्छ?
एकदमै एकदमै।
यसमा परिवारले साथ पनि दिनु पर्यो नि त।
परिवारको साथ अब छ नै भन्नु पर्यो, किनभने म जहाँ जान्छु जे गरे पनि रोकछेक छैन। कहाँ जाँदैछस्, के गर्दैछस्, किन गइस्, रोकछेक छैन। म आफ्नो खुसीले म जे काम गर्न लागिरहेको छु म निर्धक्कका साथ आफ्नो खुसीले काम गरिरहेको हुन्छु।
यो एउटा गायकी होइन, एउटा छोरी मान्छे तपाईँ यसरी देश विदेश घुम्नु, यसरी प्रोग्रामहरूमा घुम्नु होइन, जस्तै त्यसको लागि परिवारको सपोर्ट एकदम दह्रो हुनुपर्दो रहेछ।
हजुर हजुर हजुर।
परिवारमा चाहिँ के खालको एउटा सपोर्ट तपाईँलाई त्यो छ र त्यस्तोबाट तपाईँलाई वञ्चित नभएर तपाईँलाई यो आजको फ्रिडम एउटाको त्यसमा हिँडिराख्नु भएको छ, तपाईँमा त्यस्तो के छ?
परिवारको साथ सपोर्ट चाहिँ अब यस्तो हो, गर्ने मान्छेलाई गर्न दिनुपर्छ होइन, उसलाई रोकछेक नगर्नु, किनभने ऊ सही मार्गमा हिँडिराखेको छ भने उसलाई रोकटोक गर्न आवश्यक छैन भन्छु म चाहिँ। र अर्को कुरो भनेको अब कस्तो हुन्छ भने हामी एउटा छोरी मान्छे भएर, एउटा सिङ्गर भएर यसरी बाहिर डुलिरहेको छौँ होइन, तर कस्तो हुन्छ भने अलिकति कहिलेकाहीँ असुरक्षित फिल त हुनु स्वाभाविकै हो, किनभने छोरी मान्छेलाई जहाँ पनि त्यति सुरक्षा छैन, सुरक्षित छैन।
हजुर,
अनि तर त्यो चाहिँ आफूले आफैले सिर्जना गरेर हिँड्ने हो होइन, आफैमा भर पर्ने कुरा हो।
आफूमा भर पर्ने रहेछ।
म कस्तो छु र म कुन अवस्थामा हिँड्नुपर्छ भन्ने कुरा चाहिँ आफैले नै गरेर हिँड्नुपर्छ जस्तो लाग्छ।
आफ्नो बाटो आफूले रोजेर हिँड्नुपर्छ।
हजुर हजुर,
आफ्नो बाटो सुरक्षित र असुरक्षित आफूमा भर पर्नेछ, निर्धारण गर्नुपर्ने।
आफैले आफैले निर्धारण गर्ने कुरा। हजुर, हो।
मान्छेको भनाइ त हो नि होइन, सोचाइ नै। मान्छेको सोचाइ त बदलाउन सकिँदैन नि,
मान्छेको सोचाइ बदल्न सकिँदैन, उसले बोल्ने बोली बदल्न सकिँदैन होइन, जे पनि भन्छ, तर म कुन मार्गमा छु भन्ने कुरा आफैले छुट्याउन सक्नु पर्यो।
सकिँदैन। कुनै त्यस्तो bad experience in your life, अहिलेसम्ममा तपाईँको लाइफमा कुनै ब्याड एक्सपिरियन्स छ जुन कुराले चाहिँ आफ्नो जिन्दगीलाई अलिकति धक्का लाग्ने खालको भएको?
आजसम्म मैले त्यस्तो अनुभूति गरेको छैन।
छैन है?
छैन, ठिकै छ,
सबै ठिक भइरहेछ, अझै पनि ठिक भएर जाओस्।
एकदमै आशा छ।
ओके, यो आधुनिक अघि गाउनुभयो भन्नुभयो होइन, यो पहिलो आधुनिक आफूले रचना गर्नुभएको कि कसैको शब्दमा लेख्नु?
हजुर, यो चाहिँ एकजना साहित्यकार इक्साहाङ चेम्जोङले लेख्नुभएको, यसको सङ्गीत चाहिँ गर्नुभएको छ चन्द्र श्रेष्ठ, उहाँ पनि गायकै हुनुहुन्छ।
हजुर हजुर
त्यो चाहिँ कसरी मेरोमा आयो त्यो चाहिँ थाहा भएन। म सुरुवातमै मलाई त्यो गीत दिनुभयो पहिलोचोटि काठमाडौँ आउँदै, अनि गाएँ, त्यस्तो राम्रो चाहिँ गाएको छैन।
हजुर। त्यसलाई अहिले गुनगुनाउन मिल्छ भने गरौँ न, किनभने त्यो पहिलो हो नि त, त्यो भएर मैले तपाईँलाई आग्रह गरेँ।
मिल्छ। हजुर हजुर, ठिक छ। यो चिसोले अलिकति घाँटीमा खसखस आइरहेछ, जस्तो छ त्यस्तै गाइदिन्छु।
होइन, ठिकै।
बरको हाँगा लाछी झार्यो चैते हुरीले, मनको खुसी रेटिदियो पापी छुरीले, मनको खुसी रेटिदियो पापी छुरीले। यस्तो थियो।
साह्रै मिठो यो एउटा बर्को हाँगा
हजुर, लाछी झार्यो।
लाची साहित्यहरूले
चैते हुरीले एकदमै मिठो शब्द रचना गर्नुभएको छ।
साह्रै मिठो शब्द रहेछ त यो गीत।
हजुर,
कतिको ट्रेन्डिङमा आयो, के छ त्यो?
छैन, त्यो चाहिँ अब सुरुवातमा मेरो जिरो उसमा हालेको थिएँ, मेरो युट्युब च्यानलमा जिरो नै थियो। त्यो गीत हालेपछि बिस्तारै मैले काम गर्दै अहिले अलिअलि उठाउँदैछु।
यो हामीले हुन त म पनि सुरुवातमै छु,
हजुर
आफ्नो प्यासन आफ्नो कुरालाई चाहिँ कहिले पनि छोड्नु हुँदैन भन्छन्, तपाईँलाई कस्तो लाग्छ?
हजुर, हो, किनभने जुन कुराबाट हामी अपडेट भएर आइएको छ नि, त्यो कुरा चाहिँ हामीले पछिसम्म, हामी रहन्जेलसम्म, हाम्रो सास रहेसम्म त्यो छोड्नु हुँदैन भन्छु।
र छोड्नु पनि भएको छैन आज, त्यस कारणले यहाँ हुनुहुन्छ।
हजुर, छोडेको पनि छैन। हजुर
यो जिन्दगीको दौडधुपमा
हजुर
तपाईँको यो आजसम्म हुन्छ नि, हिजो जुन बेला गाउँको बेला थियो, त्यसपछि यता तराईतिर झर्नुभयो, त्यसपछि यता माथि क्यापिटलतिर आउनुभयो, हरेक स्टेप छ नि तपाईँको यो, त्यो बेलादेखिको आजसम्मको जिन्दगीलाई तपाईँले आफूलाई महसुस गर्दाखेरि चाहिँ के महसुस गर्नुहुन्छ?
हजुर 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 हजुर।
त्यसलाई चाहिँ जिन्दगी चाहिँ के रहेछ?
जिन्दगी एउटा कस्तो भने है, अब हुन त प्रत्येक व्यक्ति आफ्नो आफ्नो व्याख्या विश्लेषण छ है, जिन्दगी यो हो, जिन्दगी त्यो हो।
हजुर
तर मैले भोगेअनुसार चाहिँ जिन्दगी एक सुन्दर फुल पनि हो होइन, किनभने अब हामी सुरुवातमा कुन तरिकाले फुलेर आउँछौँ होइन, भिरमा कि हिलोमा कि राम्रै माटोमा फुलेर आइयो कि, त्यसले पनि निर्धारण गर्ने कुरा हो होइन।
हजुर।
म चाहिँ एउटा अलिकति जटिल चट्टानबाटै आएँ जस्तो लाग्छ, किनभने टुहुरो जिन्दगी थियो होइन, बुवा देख्न पाइएन।
बुवा देख्नु पाउनु।
हजुर, अनि अब एक्लो आमाको सङ्घर्ष, धेरैजना बच्चाहरू, अनि गर्दै आउँदाखेरि पछि अब त्यसरी नै राम्रोसँग शिक्षा पनि लिन पाइएन। अनि त्यत्तिकै अब सानै उमेरमा बिहे पनि भयो, दुःख सुख गरी पनि खाइयो होइन। अचानक मेरो स्वास्थ्य बिग्रिनु अनि अचानक यो सेक्टरमा म बाटो लाग्नु, यो चाहिँ एउटा मेरो कस्तो भने म बिराम हुनु नै एउटा सौभाग्य पनि जस्तो लाग्छ। नहुनु चाहिँ पर्ने, हुन त मान्छेको स्वास्थ्य बिग्रिनु भनेको साह्रै नराम्रो कुरो हो, तर मेरो लागि त्यो स्वास्थ्य बिग्रिनु, यताको मेरो यो साङ्गीतिक बाटो खुल्नु होइन, एउटा मेरो यो अपर्च्युनिटी, त्यसरी नै अब जिन्दगीलाई पनि अब कहिलेकाहीँ त अब हिलोले पन्छेर फुल्न सक्दैन होइन, त्यो नफुलेको फुल पनि कहीँ कतैबाट के कहिले बाढी आएर त्यो खोल्ला रे होइन, कहिले के कतैबाट ढुङ्गाहरू पर्छ त्यो अनि खुल्न सक्छ, फुल्न सक्छ नि, त्यही तरिकाले नै मेरो जिन्दगी पनि फुलेको जस्तो लाग्छ।
हजुर हजुर हजुर। जुन कुराले अरूलाई असर गर्छ त्यो कुरामा तपाईँमा पाउँदाखेरि तपाईँको बाटो खुलियो अर्को भन्नु भनेपछि एउटा भाग्य खुलियो भन्नुभयो।
हजुर हजुर, म चाहिँ त्यही ठान्छु। हजुर,
भाग्यलाई कति विश्वास गर्नुहुन्छ?
भाग्य र कर्म मिल्नुपर्छ होइन। अब जस्तै मेरो भाग्य छ भनेर डोकोमा दुब्लिनु पनि मिलेन।
पहिला पहिला भन्नु चाहिँ
भाग्य बदल्नुलाई आफूले कर्म पनि गर्नुपर्छ, किनभने अब म गीत त गाउन सक्थेँ, तर म यो सेक्टरमा मैले प्रयासै नगरेको भए त आज यो ठाउँमा पनि आउने थिइनँ नि त होइन। त्यो प्रयास नै कर्म हो होइन, र आज तपाईँहरू सामु उभिनु मेरो भाग्य हो जस्तो लाग्छ।
मेरो सामु त अब त्यस्तै हो होइन।
हजुर
हुन चाहिँ अब एउटा जुन साङ्गीतिक माहौलमा आउनुभयो तपाईँ, मैले पनि यो सुरुवात गरेँ अनि हाम्रो प्रवीण शर्माज्यू चिन्नुहुन्छ नि, उहाँ त अब अहिले हामी धेरै अभियानमा उहाँहरूसँगै छु होइन।
हजुर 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 हजुर
अनि उहाँहरू पनि आउँदै हुनुहुन्थ्यो ठिक्क मैले यो सुरुवात गर्ने बेलामा। अनि मैले भने उहाँलाई, ल उहाँसँग मेरो कनेक्सन भएको थियो, ल सर म गर्दैछु, तपाईँ हामी कुरा गर्नुपर्छ भनेर उहाँले ओके भन्नुभयो।
हजुर
त्यसमा नि हाम्रो एकदमै साथ सहयोग थियो। अब यो यस्तो हुँदो रहेछ मेरो योमा चाहिँ, आफूले जुन लाइनमा पक्रियो र एक दुईवटा कुराहरू गर्दै गएपछि अनि त्यो सङ्गत लिँदै गएपछि चाहिँ त्यही अनुसारको हामीलाई साथीभाइ पनि भेट हुँदो रहेछ, माहौल पनि आउँदो रहेछ।
हजुर हो, हजुर
मात्र के हो भने चाहिँ हामीले कुन तरिकाले लाग्दैछौँ, कसरी हामी त्यो कर्मलाई त्यो चिजलाई कर्ममा ढाल्दैछौँ होइन, आफ्नो जीवनमा ढाल्दैछौँ र हामी कस्तो व्यक्तिहरूसँग हामीले साथ सहयोग लिँदैछौँ र दिँदैछौँ, गिभ एन्ड टेक पनि हुँदो रहेछ नि त।
हजुर
जस्तै मैले तपाईँलाई लिएँ मात्रै अनि मैले दिन सकिनँ भने त भोलि गएर म पनि त गाह्रो पर्छ नि त, तपाईँले मलाई पनि त ए उहाँले चाहिँ एकतर्फी मात्रै हुने रहेछ भन्ने हुन्छ नि त होइन।
हजुर। हजुर हजुर।
भोलि तपाईँलाई केही पर्दाखेरि मैले दिन सक्यो भने पनि त्यो मजा आउँछ, तपाईँलाई पनि मजा आउँछ, मलाई पनि मजा आउँछ।
हो हो हजुर।
यो भागदौडमा, यो साङ्गीतिक माहौलमा हिँड्दै गर्दाखेरि अप्ठ्यारो केही परेको छ कि छैन आजसम्ममा?
अप्ठ्यारो त त्यस्तो जटिल त केही आइलागेको छैन। अब कहिलेकाहीँ अप्ठ्यारो भनेको त काम गर्दै गर्दाखेरि आर्थिक कुराहरूले अप्ठ्यारो पार्छ होइन, त्यो बाहेक त अरू त्यस्तो अप्ठ्यारो परेको छैन।
हजुर, आर्थिक कुराहरूले भन्नाले?
अब हुन्छ नि, कुनै पनि कन्टेन्टहरू गर्दाखेरि आफैले पनि क्रिएट गर्नुपर्ने हुन्छ होइन, स्पोन्सर मात्रै त गरेर हुँदैन नि।
हजुर,
अब स्पोन्सरमा कस्तो हुन्छ भने उहाँले अब काम दिनुहुन्छ, मलाई मेरो पारिश्रमिक दिनुहुन्छ होइन, त्यतिमा मात्र त सीमित भएन। आफूले पनि क्रिएसन गरेर आफैले पनि के अरे आफ्नो ठाउँ बनाउनु पर्ने हुन्छ। अनि जस्तै त्यति बेला चाहिँ कहिलेकाहीँ अब त्यही हो। हजुर
इकोनोमिकको आवश्यक, अनि त्यसमा फेरि अब फेरि यताउति हेर्नु पऱ्यो, कताबाट ल्याउने, कसरी के गर्ने।
हजुर। हो
यो अहिले आफूले उब्जिनु पऱ्यो भने चाहिँ तपाईँ आफैले पनि लेखेर आफै सिर्जना गर्नुहुन्छ?
हजुर।
कतिवटा गरिसक्नुभयो अहिलेसम्ममा आफ्नै सिर्जना चाहिँ?
मैले लगभग अहिले सिर्जना मैले पालमहरूमा मात्र 15-20 वटा गरिसकेँ होला।
हजुर,
आज अहिले भर्खरै पनि एउटा गीत सार्वजनिक भएको छ मेरो युट्युब च्यानलबाट, त्यो पनि मेरै शब्दमा छ।
भनिदिनुहोस् त्यो पनि।
अनि यो चाहिँ एकदमै कस्तो टाइपको भने पालमहरू गाउँदा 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 होइन कहिलेकाहीँ नयाँ कुरा पनि दिन मन लाग्दो रहेछ। अनि अब
भनेपछि केही नयाँ छ अब यसमा होइन?
हजुर अलिक नयाँ छ, किनभने मैले पालम हाम्रो मौलिक भाकाहरू गाउने गर्थेँ।
हजुर,
यसचोटि चाहिँ मैले अलिकति पश्चिमी पश्चिमी टाइपको, पश्चिमकै मान्छे एकजना, उहाँ पनि एकदमै बहुप्रतिभाकै धनी हुनुहुन्छ, उहाँले सङ्गीत गर्नुभएको, उहाँकै आवाजमा सजिएको, मेरो आवाजमा डुएट सङ छ।
हजुर,
त्यसमा अलिकति मौलिक भाकाहरू पनि मिक्स छ हाम्रो पालम अनि उताको डेउडा भाका पाइन्छ, सकिन्छ एकदमै।
सुन्न पाइन्छ अहिले?
सुनाउनु त पऱ्यो नि त।
सुनिदिइहालौँ त नयाँ के त। अनि त्यसपछि अनि उहाँहरूले फेरि
अनि त्यो पनि मैले एउटा क्रिएसन गरेको हो भनौँ न।
हजुर,
पश्चिमे ठिटो आएछ क्यारे पूर्वेली लिम्बूको गाउँमा, पश्चिमे ठिटो आएछ क्यारे पूर्वेली लिम्बूको गाउँमा, सकेछ भने फकाइ लानु बनाई आफ्नो नाउँमा, बनाई आफ्नो नाउँमा, धानै नाचेर हो धानै नाचेर, सँगसँगै जीवन बिताउला जुनीभर हाँसेर, सँगसँगै जीवन बिताउला जुनीभर हाँसेर। यस्तो छ। घाँटी चाहिँ हजुर घाँटी चाहिँ घुमिरहेको छैन, रुगाले एकदम।
तपाईँको शब्द यो? यो गीत लेख्दाखेरि चाहिँ मनमा अर्कै खालको नस्टिक आउनुपर्छ, अर्कै संसारमा हिँड्नुपर्छ, कस्तो कस्तो चाहिँ हुनुपर्छ यो गीत?
यो त्यस्तै होला लगभग लगभग शब्द निर्माण गर्दाखेरि फिल्ममा नडुबिकन शब्द आउँदैन
प्रेममा नपरी पनि शब्द आउँदैन भन्छन् नि।
होइन। यो चाहिँ अब प्रेम छैन खासमा होइन, यो चाहिँ रोमान्टिक
त्यो रोमान्टिक पनि त प्रेमकै कुरो हो नि त।
रोमान्टिक सिन छ एउटा। यो चाहिँ कस्तो भने पश्चिमको मान्छे र पूर्वको मान्छे भेट हुन्छ होइन, पश्चिमको मान्छे पूर्व आइपुगेको हुन्छ, अनि पश्चिमको मान्छेले चाहिँ पूर्वेलीलाई अलिकति हल्का फकाएको जस्तो, अनि केटीले चाहिँ अब सक्छौ भने फकाएर लैजाऊ न त, नाचेरै के अरे लिम्बुनी कान्छी फकिने छैन दोहोरी गाएर, दोहोरी भाका गाएर,
धान नाचेर लैजाऊ होइन त? उहाँहरूको दोहोरी हुन्छ नि त, धान नाचेर लैजाऊ, धान गाएर पालङ गाएर।
दोहोरी भाका गाएर, त्यो तरिकाले नै शब्दहरू निर्माण भएको छ। आज भर्खरै
कसैले फकाएको थियो कि क्या हो?
छैन फकाएको त, तर पश्चिमको मान्छे देख्दा चाहिँ मलाई त्यस्तो खालको शब्द निर्माण गर्न मन लाग्यो।
उहाँहरूको दोहोरीले कतै बाँध्न खोजेको थियो होला, अनि तपाईँले त्यतिमै हालिदिनु भयो जस्तो लाग्यो मलाई।
दोहोरी त गाएको छैन, अब चाहिँ गाउनु पर्ला साँच्ची नै।
दोहोरी पनि हो नि तपाईँको यस्तो हुन्छ, पालङ त अब पहिला पहिला 3 रात 3 दिन नै गाउँथे भन्थे हाम्रो बाबाजीहरूले होइन, साँच्ची हो?
हजुर हजुर हजुर।
गाउनुहुन्थ्यो, 3 रात 3 दिन त अब गाउनुहुन्थ्यो, गाउनु हुँदैन थियो, त्यो हामीले देखिएन, किनभने हामी जन्मिनुभन्दा अगाडिको कुराहरू होला सायद होइन। तर पछि मलाई सानोमा याद छ, हाम्रो आमा माउली बिहेमा, माउलीमा मामाको छोराहरूको बिहेमा, आफ्नै भदैहरूको बिहेमा भनौँ न, चाहिँ मैले नाचेको देखेको छु। अब त्यहाँ पाहुना त्यति बेला त अब डेरा बनाएर परालको त्यो उहरू ओछ्याएर चाहिँ पाहुना राख्ने चलन हुन्छ नि त गाउँमा होइन।
हजुर।
त्यस्तोमा चाहिँ मलाई सुताइ राखेर आमा खुब धान नाच्नुहुन्थ्यो क्या। एकदमै याद छ मलाई।
त्यसरी नै हुर्कियो होइन त?
त्यसरी हुर्क्यो। अनि त्यति बेला चाहिँ अब रातभरि नाच्ने, बिहान त्यत्रो बिहानभरि पनि नछुटिने है। गर्दाखेरि चाहिँ अब उहाँहरूको त्यो कुरा कस्तो हुन्छ भने, जस्तै हामी बोल्दा पनि त एक आपसको त्यो कुरा मिल्यो भने त, जुत्यो भने त त्यो बोली पनि हुने, रमाइलो हुने होइन, गफ गर्दा पनि।
रमाइलो हुन्छ।
सन्दर्भ त्यस्तै हो पालामको पनि। अब कुन विषयमा कुन विषयलाई उठान गरेर उहाँले सुरु गर्नुभएको छ, त्यही नै अब मुन्धुम मार्फत उहाँहरूको त्यो पालाममा भनाभन गर्दै जाने हो। त्यसरी जुत्यो भने चाहिँ समय बितेको साथ थाहा नपाउला, पाउँदैन थियो होला।
त्यसै त्यसै होला जस्तो लाग्छ, किनभने अब त्यो बेला नहोला पनि भन्न सकिन्न।
हजुर हो,
अहिले उहाँहरूको त्यो एनर्जी अहिले पनि हेर्दाखेरि त्योभन्दा हामीभन्दा झन् तगडा हुनुहुन्छ।
छ अझै पनि। हजुर
त्यो उहाँहरूको भाकाहरू अझै सुन्नु पाइयो भने कति लोप भएको भाकाहरू उहाँहरूले हामीलाई गाली गर्नुहुन्छ, तिमीहरूले यो भाका त बिगाऱ्यो भन्दै।
हो हो हो
कस्तो लाग्छ तपाईँलाई?
हो नि, टिपिकल भाकाहरू छैन हामीसँग अहिले। जति पनि रेकर्डिङ छ नि तिनीहरू सबै अब मोडिफाई गरेको, क्रिएसन गरेको। पुरानो भाकाहरू चाहिँ लगभग लगभग छ रेकर्डिङ भएको चाहिँ, तर पनि जति पनि उहाँहरूले अर्ग्यानिक गाउनुहुन्छ नि टिपिकल गाउँमा, हो त्यो भाका ल्याउनै सकिँदैन।
हजुर।
किनभने यस्तो हुन्छ, अब उहाँहरूले म्युजिकभन्दा बाहिर गाउनुहुन्छ, आफ्नो खुसीले स्वर घुमाउनुहुन्छ, आफ्नो खुसीले उठाउनुहुन्छ होइन। अनि यता म्युजिक फिल्डमा आउँदा चाहिँ कस्तो हुन्छ भने मिटरमा आउनु पर्यो, शब्द पनि ठ्याक्कै मिटरमा लेखेर जम्मा पालम चाहिँ 9 अक्षरको लेख्नु भनेर भन्छ। अनि 9वटा अक्षरको लेख्यो भने ठ्याक ठ्याक मिटरमा बस्छ, गाउनेलाई पनि सजिलो। अनि उहाँहरूले टिपिकल गाउँदाखेरि चाहिँ अब जस्तै मिटरमा कोही कोही मिटरमा आउँछ शब्द, कोही कोही चाहिँ धेरै पनि गाइदिने कि त्यहाँनिर स्टेप स्टेप गरेर पनि गाइदिने, त्यही भएर पनि अलिकति फरक पर्न आउँछ।
यो पालम गायकहरू धेरै हुनुहुन्छ नि, गायक गायिका,
हजुर हुनुहुन्छ।
तपाईँलाई मनपर्ने? हुन त अब फेरि त्यसमा फेरि सबले ए मेरो त नाम दिनुहोस् भन्ला होला होइन।
अहिले लगभग लगभग यो पछिल्लो समय चाहिँ धेरै पालाम गाउनेहरू आउनुभयो बजारमा होइन, हुनुहुन्छ, गाई पनि राख्नु भएको छ। यो एउटा चाहिँ कस्तो भने हाम्रो मौलिक संस्कार संस्कृतिको जगेर्ना पनि हो।
हजुर।
तर जगेर्ना गर्दै गर्दाखेरि कतिपय पालामहरू चाहिँ अलिकति हाम्रो संस्कारभन्दा अलिक बाहिर हुन्छ नि, आफ्नै भाषामा रेकर्ड गर्नु भन्छ, तर के भने कतिपय हाम्रो समाजभन्दा बाहिरकोले पनि सुन्न चाहन्छ नि त होइन, के रहेछ हो, के रहेछ यो पालामभित्र भन्ने।
जस्तै म होइन, बुझ्न चाहन्छु।
अब उहाँहरूले भाका त बुझ्नुभयो तर भाषा बुझ्नु भएन। अनि त्यो कारणले गर्दा हामीले नेपालीमा पनि रेकर्ड गरेका छौँ, किनभने अन्य जाति अन्य समुदायले पनि बुझुन् हाम्रो संस्कार संस्कृति यस्तो छ भनेर बुझुन्, यस्तो पो हुँदो रहेछ भनेर बुझुन् भनेर हामीले गर्न चाहिँ गरेका छौँ। तर हाम्रो संस्कृति मुन्धुमविदहरूले मान्दैन त्यो कुरा।
हजुर। त्यो चाहिँ जगर्ना, उहाँहरूको त जगर्ना मात्रै कुरा छ नि त, आफ्नो मौलिक मात्रै छ नि त कुरा।
जगेर्ना हो, जगेर्ना मात्रै। अनि अब यसमा अब पालाम गाउने त धेरै आउनु भएको छ। अब अहिले लेटेस्ट दुर्गा दिदी, दुर्गा तुम्सा दिदी पनि हुनुहुन्छ।
हजुर।
पछिल्लो समय अब अरू पनि हुनुहुन्छ उदाउँदै गरेको कलाकारहरू होइन। तर अब अलिकति धेरै गाइराख्ने दुर्गा तुम्सा हुनुहुन्छ। अघिल्लो समयको त अब दिदी, आदरणीय दिदी मनु नेम्बाङ नै हुनुहुन्छ। विशेष मलाई उहाँको धेरै मनपर्छ।
उहाँको गाएर पनि एउटा प्रेरणा।
उहाँकोबाट त एकदमै मैले पाएको प्रेरणा, किनभने उहाँको धेरै सुन्थेँ मैले पालामहरू, उहाँकैबाट लगभग सिकेको भन्दा पनि फरक पर्दैन।
सामाजिक सञ्जालमा भएका केही व्यक्तिहरूको नाम भन्छु, तपाईँले त्यसलाई कुन रूपले आफूले मान्नुहुन्छ, चिन्नुहुन्छ होइन? जस्तै अर्को सापाङ।
उहाँ त एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ होइन, म त भन्छु यो हाम्रो देशभरि जति पनि हाम्रो नेपाल देशभरि नगरपालिका, महानगरपालिका, गाउँपालिकाहरू छन् नि, सम्भवतः उहाँ जस्तो मान्छे सबै पालिकाहरूमा भइदिएको भए हाम्रो नेपालले छुट्टै किसिमको मुहार फेर्थ्यो कि होइन जस्तो लाग्छ। उहाँ एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ। एक्लो मान्छे त्यत्रो होइन, बिना पैसा बिना लगानी श्रमदानबाट पुरा धरानलाई झिलिमिली उज्यालो बनाउनु भएको छ।
धरानले एउटा भगवानै पाएको हो नि,
हो एकदमै।
त्यो पनि बुझेन भने चाहिँ अब
त्यो पनि बुझ्न सकेन भने त अब त्यो त अब के पो भन्ने र।
के भन्नुहुन्छ धरानी जनतालाई?
धराने जनताहरू हुन त अब उहाँहरू आफ्नै ठाउँमा शिक्षित सबैजना हुनुहुन्छ होइन, सबैजना।
हजुर,
अब त्यो धरान भन्ने बित्तिकै पूर्वकै एकदम सान सहर भन्छ होइन, हो लौरेहरूको बस्ती, विकसित बस्ती होइन।
हिजोदेखिको शान थियो नि त, आज मात्र होइन। बस्ती विकसित
तर अब यस्तो हुन्छ, त्यहाँ धरानीहरू मात्रै भएको भए सायद सबैले साथ सपोर्ट दिन्थ्यो होला। अब कतिपय बाहिरबाट आएर बसेका पनि छन्। अनि त्यहाँनिर अब राजनीति दल, राजनीतिमा राजनीति मात्रै होइन, अरू अरू के के चल्छ जस्तै बुझिन्छ।
त्यो जहीँ पनि हुन्छ, तर पनि समग्रमा उहाँले गर्नु भइरहेको छ र अनि जनताले पनि साथ सपोर्ट दिनुहुनेले दिइराख्नु भएको छ।
उहाँले गर्नुभएको काम एकदमै राम्रो हो, एकदमै छ।
कतिपय एक दुईवटा कुराको लोभले त्यो फाल्टै कुरा छ, तर उहाँहरू मासिँदै जानुहुन्छ,
त्यो अब खुट्टा तान्ने मान्छे राम्रो त कहाँ होला र।
जहिले खुट्टै मुनि हुन्छ र त होइन।
हो
त्यस्तै गरी हाम्रो राजेश राई, राजपाल राई,
उहाँ त अब उहाँको पर्सनल व्यक्तित्व के छ त्यो त थाहा छैन, तर हाम्रो गान क्षेत्रमा, कलाकारिता क्षेत्रमा उहाँ एकदम अब्बल हुनुहुन्छ होइन।
हजुर,
उहाँको जस्तो, उहाँ जतिको उहाँको ठाउँमा त अरू जो कोही पुग्न सक्दैनन् पनि होइन। अब छन त छन् धेरै कलाकारहरू आफ्नो आफ्नो ठाउँमा राम्रो राम्रो।
उहाँसँग मिलेर उहाँसँग कुनै गीतहरू गाउनुभएको छ?
मैले एउटा गाएको छु।
ओके, तपाईँले त्यो उहाँसँग त्यो गाइराख्दाखेरि चाहिँ, उहाँसँग बोल्दाखेरि चाहिँ तपाईँले के फिल गर्नुहुन्छ, के फिल गर्नुभयो?
यस्तो अब उहाँहरू जस्तो कलाकारहरूसँग होइन हामीले सहकार्य गर्न पाउनु नै अहोभाग्य हो होइन। उहाँहरूले अब सहजै मानिदिनुहुन्छ, गरिदिन्छु भन्नुहुन्छ होइन। कतिपय कलाकारहरू चाहिँ अब गीतको शब्द हेरेर अनि गीतको भाका हेरेर म यस्तो काम गर्दिनँ भनेर डाइरेक्ट रिजेक्ट गरिदिन्छन् भने उहाँ दाइले चाहिँ कुनै पनि काम रिजेक्ट गरिदिनु हुँदैन, एकदम सहज मान्छे हुनुहुन्छ।
म्युजिसियन हेर्छ होइन, कम्पोज कसले गर्दैछ है। आजसम्म रिजेक्ट भएको छ?
छैन हाम्रो मेरो
तपाईँले कुनै कसैलाई आग्रह गर्दाखेरि होइन म सक्दिनँ भन्नेहरू त्यस्तो केही छ?
म त नेपाली गीतहरू खासै म क्रिएसन गरेको पनि छैन। अब मैले गर्ने भनेको धेरै जस्तो पालमहरू नै छ होइन। अब पालमहरूमा त सबैजनाले स्वीकारि नै दिनुहुन्छ, तर कतिपय साथीहरूले चाहिँ भनेको सुनिन्छ, यो त फल्नाले त यस्तो गरिदियो मेरो त भन्छ, गुनासोहरू आएको सुन्छ।
त्यो त सबैले स्वीकार्नै पर्छ। गुनासोहरू आउँछ त्यो काममा, अलिअलि गुनासोहरू आउने, अलिअलि छटपट हुने त भइ नै हाल्छ नि,
त्यस्तो त भइहाल्छ, किनभने जुनसुकै काममा, यो काममा मात्रै होइन, अरू काममा पनि अब्जस त आउँछ।
सबै काममा त्यो अफसोस आउँछ।
तपाईँको सामाजिक काममा होस् होइन, अरू काममा पनि अब्जस आउँछ।
जस्तै नेपालको प्रधानमन्त्री केपी ओली,
हजुर,
उहाँलाई तपाईँले कुन रूपले बुझ्नुहुन्छ?
म त यो राजनीति सम्बन्धी केही कुरा बुझ्दिनँ र के भन्न चाहदिनँ।
भोलि अप्ठ्यारो होला भन्नुहुन्छ।
हजुर, अप्ठ्यारो भन्दा पनि अब थाहै नभएको कुराहरू बोल्न पनि हुँदैन, किनभने आफूलाई थाहा भएको कुरा चाहिँ बोल्न पर्छ।
एक बेला हाई हाई थियो उहाँको, अहिले अलिकति लो भइरहेको छ,
अब यो त यस्तो पनि होला, हामी जनता कस्तो भने हुन त हामी जनताले नै चुनेर छानेर भोट दिएर जिताएर माथि पुऱ्याएको मान्छे हो होइन। अब हामी जनता पनि जाउँ अब दुई किसिमकै छौँ, नेगेटिभ पोजिटिभ नै होइन।
त्यो त भइहाल्छ।
अनि त्यही भएर यो विषयमा चाहिँ म केही भन्न चाहन्न।
ओके, हाम्रो सबै पब्लिकले दिनुभएको फिल्म इन्डस्ट्रीमा महानायक राजेश हमाल,
हजुर हजुर।
उहाँ तपाईँको
मलाई उहाँ एकदमै सानोमा हेरेको हिरो हुनुहुन्छ, साह्रै मन पर्थ्यो होइन। उहाँको हरेक छैन हरेक एक्टिङहरू होइन, मैले अस्ति भेटेको छु, तर त्यस्तो फोटोसोटो खिच्ने यताउता बोल्ने भएन।
भेट्नुभएको छ?
त्यहाँ राजेश पाल दाईको रेस्टुरेन्ट म बसेको नजिकै छ, साइरन रेस्टुरेन्ट।
उहाँहरू त मित मित हो त।
हजुर, त्यहाँ ओपनिङमा आउनुभएको थियो, त्यति बेला भेटेको चाहिँ हो।
सानोमा
सानोमा धेरै हेरिन्थ्यो निरुता सिंहसँग, करिश्मा मानन्धर नायिकाहरूसँग एकदमै उहाँहरूको जोडी जम्ने जस्तो लाग्थ्यो। अनि त्यति बेला एकदमै उता रिल चल्थ्यो, यता हामी चाहिँ रियालिटीमा हुन्थ्यौँ होइन। केटाकेटीमा उता हिरोनीलाई चाहिँ गुन्डाहरूले कुटेको बेला चाहिँ कुन बेला आएर बचाउँछ, हामी रुँदा रुँदा भइन्थ्यो क्या। त्यस्तो एकदमै मनपर्ने हिरो हुनुहुन्छ उहाँ चाहिँ।
है, झुमा लिम्बू
झुमा दिदी त हाम्रो अब अहिले हाम्रो लिम्बू समुदायको एकदमै के भने हाम्रो
दार्शनिक र अनि एकदमै त्यो मुदुमबाट चिनेर जराबाट लिएर हिँड्नुभएको है।
हाम्रो मुन्धुमलाई खोज अनुसन्धान गर्ने, अध्ययन गर्ने उहाँ नै हुनुहुन्छ होइन। उहाँलाई त मैले एकदमै मान्नुपर्छ।
उहाँलाई त हामी सबैले मान्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने उहाँले जुन खोजमा हिँड्नुभयो, जुन परिपक्वमा हिँड्नुभयो, हामीलाई त अझै झन् धेरै वर्ष हिँडेको मान्छेले थाहा छैन होला, तर उहाँले गाउँठाउँमा बसेर जुन त्यो आफ्नो जिन्दगीलाई कसरी त्यो ठाउँमा लिएर त्यसलाई कसरी सिक्नुपर्छ भनेर उहाँहरूसँग पब्लिकसँग भिजेर हिँड्नुभयो नि, जुन सिक्नुभयो, आज उहाँ चर्चितमा हुनुहुन्छ।
हजुर हजुर हो हजुर हो छैन छैन हो हजुर
हिजोको योभन्दा 10 साल अगाडि उहाँलाई चिनेन त्यति धेरै मान्छेले, उहाँको खुबी, उहाँले गर्नुभएको कुरालाई।
एकदमै हजुर हो हजुर।
तर आज सबैलाई चाहिँ यो चाहिँ अलिकति हिटमा आउँदा मात्रै मान्छेहरूले खोज्दो रहेछ नि।
यो त्यही त मैले भने नि, उहाँहरूको अगाडिको गीतहरू पनि राम्रो राम्रो गीतहरू छ होइन।
हजुर,
जस्तै अब उहाँहरूको स्वर भनेको एकदमै राम्रो लाग्ने मलाई होइन। अनि पछिल्लो समय चाहिँ अब त्यही त अलिकति यो हिटमा आउँदाखेरि भाइरल भनौँ न अहिलेको भाषामा होइन, उनको स्वेटरले एकदम हाइलाइटमा ल्यायो।
जुन उनको सिटरले हाइलाइट बनायो उहाँलाई।
लगभग उहाँको यो चोटिको दुईवटा मुभीमा गीत गाउनुभएको छ नि, उनको स्वेटर र अर्को के भन्छ अरे उसमा, त्यो दुइटै एकदमै चलिदियो कि गीतहरू।
एन्जेलामा त होइन नि,
एन्जिलामा पनि थियो एउटा, एन्जिला होइन त्यो अर्को मुभी छ नेपाली।
त्यो दयाङलाई खेल्नुभएको
हजुर
के बाटो हिँडेको, त्यो पनि त्यो त हाम्रो उयोले के अरे, त्यो त हाम्रो उयोले गाएको सुनिता थियो गर्नुभएको।
बाटो बाटो होइन भर्खरै हजुर। अनि चलिदियो। यसचोटि चाहिँ अब पहिले नचिन्ने मान्छेहरूले पनि चिन्ने मौका मिल्यो दिदीलाई। तर उहाँ पहिलेदेखि नै खोज अनुसन्धान गरिराख्ने मान्छे हो होइन। अब उहाँ हाम्रो एक समुदायको चाहिँ धरोहर नै भन्नुपर्छ। खम्बा, एकदम दरिलो खम्बा।
अहिलेको जल्दोबल्दो नयाँ फिल्म स्टार दयाहाङ राई, अघि पनि मैले भने, तपाईँको नजर
हजुर उहाँ चाहिँ एकदम अर्ग्यानिक हिरो भन्छु मलाई छ।
भेट भएछ? कस्तो कुरा हुन्छ भेट हुँदा?
भेट हुँदाखेरि अब त्यही दाइ बहिनी त्यस्तै हो।
कस्तो खालको
त्यस्तो उहाँ एकदम सरल व्यक्ति हुनुहुन्छ, एकदमै कस्तो भने कसै त अब हाइफाई हुन्छ नि, तर उहाँको त्यस्तो हाइफाई छैन। उहाँ मुभीमा जस्तो देखिनुहुन्छ होइन, अर्ग्यानिक के त्यही टाइपको हुनुहुन्छ।
ढुक्कै तरिकाको, आनन्द तरिकाको है।
हजुर
ज्ञानेन्द्र पूर्व राजा,
अब याद पनि छैन के भन्ने।
ज्ञानेन्द्र पूर्व राजा, ज्ञानेन्द्र अहिले राजा अब राजा हो भन्दैछ नि,
हजुर त्यसको विषयमा चाहिँ के भन्नुपर्ने
के लाग्छ तपाईँलाई?
खोइ अब जम्मा कति बस्नुभयो उहाँ राजा भएर।
यस्तो औँलाले गन्ती हुन्छ होला सायद जस्तो लाग्छ।
त्यो याद पनि छैन कि हामी मसिनै थियौँ वीरेन्द्र राजाहरू मारिँदाखेरि होइन, त्यति धेरै याद पनि छैन। वीरेन्द्र राजा मारिँदाखेरिको धुन चाहिँ एकदम कानमा गुन्जिरहेको छ।
रेडियो होइन,
बाँकी कुरा चाहिँ त्यति धेरै उ नै भएन।
राजा आएको राम्रो र तपाईँको नजरमा के छ?
मेरो नजरमा त खोइ के भन्ने, अब अहिलेको यो जुन हाम्रो नेपालको स्थिति छ नि, त्यो देख्दा त आउँदा ठिकै हो कि जस्तो पनि लाग्छ, किनभने एकतान्त्रिक शासन हुन्छ होइन राजा आउँदाखेरि।
हजुर,
अहिले मनपरी तन्त्र छ नि त नेपालमा त।
अहिले त पार्टी स्वतन्त्र छ।
पुरा जसले जे गर्दा पनि भयो, जसले जे बोलेर हिँड्दा पनि, जसले जेसुकै गरेर हिँड्दा पनि भइरहेको छ। अहिले मान्छे त्यही मारिराखेर हिँड्दा पनि कसैले केही छैन, बरु कुकुर माऱ्यो भने त्यसलाई जेल थुनिन्छ, मान्छे मार्दा जेल थुन्दैन। अनि त्यो भएको हिसाबले तिनीहरू हेर्दाखेरि त एक हिसाबले हो कि ठिक हो कि जस्तो पनि लाग्छ, तर अलिकति स्वतन्त्रता भन्ने चाहिँ हराउँछ जस्तो लाग्छ।
अन्तिम कुलमान घिसिङ।
अब कुलमान घिसिङ त्योभन्दा अगाडि त अब हामी गाउँतिरै कुपी बालेर हुर्केको मान्छे होइन।
मैले पनि भोगेको छु।
पछि कुपी बालियो,
लालटिन आयो त्यसपछि सेतो टर्चलाइट आयो, टाइगर ब्याट्रीवाला।
लालटिन कुपी, तिनीहरू अनि लाइटरमै लाइट बालेर हिँडेको होइन।
हजुर,
अब काठमाडौँ आएर लगभग हामी काठमाडौँ आउँदा उहाँ आइसक्नु भएको थियो होला, त्यति धेरै लोड सेडिङ याद भएन। अहिले पछिल्लो समय चाहिँ अब उहाँलाई हटाइएपछि चाहिँ काठमाडौँमा पनि अब लोड सेडिङ व्यापक नै चलिरहेछ।
चलिरहेछ है।
त्यही अब
मैले त्यो भिडियोमा हेर्छु कहिलेकाहीँ होइन, त्यो सत्य नै हो।
हजुर। अब पहिले राति बत्ती पुरा झिलिमिली हुन्थ्यो यसो डाँडादेखि हेर्दाखेरि, अहिले जतासुकै अँध्यारो च्यापजुप हुन्छ एकैछिनमा होइन। अनि त्यसले गर्दाखेरि कुलमान त अब उज्यालोको राजा हुनुहुन्थ्यो रहेछ जस्तो लाग्छ अहिले यता।
Okay, thank you so much. यति मिठो तरिकाले आज कुराकानी भयो, झन्डै एक घन्टा कति भयो होला।
धन्यवाद हजुरलाई पनि।
अब तपाईँलाई एउटा गिफ्ट छ यहाँ, हाम्रो गोर्खा भिल्ला रेस्टुरेन्ट अस्ति पनि जानुभएको थियो होला सायद होइन, त्यहाँबाट चाहिँ 60 पाउन्डको तपाईँलाई भाउचर दिनुभएको छ उहाँले।
हजुर,
त्यो चाहिँ तपाईँ जानुभयो 60 पाउन्डको चाहिँ you can have anything.
thank you so much.
यो तपाईँलाई 60 पाउन्डको म उहाँलाई भनिसकेको छु, त्यो मैले तपाईँलाई लेखिदिएको छु, म राइट गरेर म मेरो सिग्नेचर गरिदिन्छु।
हुन्छ सर।
ओके, धन्यवाद। यो एकोज अफ पर्वत, हामी चाहिँ अब नेपालीमा पढेको पहिला होइन, इको भन्थ्यौँ हामी क्या, इसी ह्याचो इको भन्थ्यौँ हामी, तर यहाँ चाहिँ एकोज अरे क्या।
हजुर।
गोरामा आउँदाखेरि चाहिँ अब यहाँको बहिनीहरूले मलाई दाइ इको होइन एकोज हो, एकोज भन्नुहुन्छ नि त, एकोज अफ पर्वत होइन, पर्वतको यो आवाजको ध्वनि भन्ने अब नेपालीबाट त्यस्तो रहेछ।
हजुर। हजुर। हजुर।
एकोज अफ पर्वत मेरो निमन्त्रणालाई स्वीकार दिनुभयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर।
अनि तपाईँको यो साङ्गीतिक स्वास्थ्य अलिकति छिटै होस्। यो 19मा हाम्रो गोर्खा भिल्लामा प्रोग्राम छ, सबैजना आइदिनु होला भन्न पनि चाहन्छु।
हजुर।
र तपाईँको स्वास्थ्यलाई अलिकति राम्रो ख्याल गर्नुहोला, अनि छिटै चाँडै नै राम्रो भएर चाहिँ त्यस दिन चाहिँ धमाका होला भन्दै केही कुराहरू केही शब्दहरू अन्तिममा छुटेको छ भने तपाईँले भनिदिनु होला।
एकदमै धेरै धेरै धन्यवाद हजुरलाई पनि, हजुरको यस्तो राम्रो कार्यक्रममा मलाई सहभागी गराउनु भयो, खुसी लाग्यो।
यो दुःख सुखले बनाएको।
तपाईँसँग एकदमै मिठो मिठो कुराकानी गर्न पाइयो होइन, खुसी लाग्यो, एकदमै धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि तपाईँसँग यसरी मिठो कुराकानी गर्न पाऊँ, हजुरको विस मलाई लागोस्, चाँडै म निको हुन पाऊँ र प्रोग्रामहरूमा तपाईँ हामी नै रमाउन पाऊँ भन्छु।
अभियसली मेरो त्यो त्यस दिन म बिहिबारको दिन होइन, बिहिबारको दिन है, बिहिबारको दिन कहिले बिहिबारको दिन म ड्युटीतिर हुन्छु, तर पनि म ड्युटी सकेर त्यहाँ प्रोग्राम भइ नै रहेको हुन्छ ल, म त्यहाँ आउनेछु।
हजुर। हजुर। हजुर, बिहिबार बिहिबार। हजुर।
Thank you so much फेरि पनि आसेवारो।
ल, सेवारो सेन्दिरो।